जिल्लाको फेदिखोला गाउँपालिका वडा नम्बर 4 आरुखर्क शर्मा होटेल एन्ड रेस्टुरेन्टमा उहाँ हुनुहुन्छ। हामीले अहिले त्यसपछिबाट ल अहिले हामी उहाँहरूको घरमा चाहिँ म कसरी निकालिँदो रहेछ भनेर सर र यसो मोटामोटी हेर्दैछौँ है त।
ल सर, पहिला सबैभन्दा पहिला तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम भीम कुमार पौडेल, फेदिखोला 4, आरुखर्क, सेरोफेरो।
स्याङ्जा होइन त?
हजुर,
अनि कति वर्षदेखि पाल्दै आउनुभएको मौरी?
मैले 15-20 वर्ष भयो।
ए, अनि अहिले तपाईँसँग कतिवटा घार छ नि?
अहिले मसित 13-14वटा घार छ।
ए, अनि तपाईँको यो एउटा घारबाट आम्दानी कति हुन्छ वार्षिक? वर्षमा कतिचोटि काट्नुहुन्छ?
वर्षमा मैले 3 पटक,
3 पटक काट्नुहुन्छ होइन त? अनि एउटा घारमा चाहिँ कति मह हुन्छ एक पटकमा?
एक पटकमा चाहिँ तपाईँको 10 लिटर, किलोको चाहिँ 10 किलो।
10 लिटर? 10 किलो भनेपछि अब तपाईँको राम्रै हुन्छ होइन त?
महिनामा 18 आना जति कति भन्नु होइन
जे होस् राम्रो छ होइन त? ल तपाईँको पालो।
भनेपछि तपाईँलाई महले पालेको छ त?
मैले ठुलो काम गरेको छ।
म हजुर
मेरो चाहिँ सब चाहिँ यताउति हेर्ने भनेकै म हो। मेरो दुःख सुखमा मैले तिनलाई हेर्छु, तिनले मलाई हेर्छ।
हजुर। अनि यो टोपी यसलाई चाहिँ के भन्छ नि, यो तपाईँले लाउनु भएको
यसलाई चाहिँ हनी क्याप भन्छन् के अरे, यो सुरक्षाको लागि चाहिँ नि मौरीहरू।
हनी क्याप, यसलाई खोल्नु न एकचोटि।
हजुर,
ए यो चाहिँ यस्तो हुन्छ होइन त? ए
यसलाई लगाएपछि मुखमा चाहिँ नि आक्रमण गर्ने कम हुन्छ।
कहीँबाट तालिम सालिम पनि लिनुभएको छ कि यत्तिकै गर्दा गर्दै सिक्नुभयो?
यो आजभन्दा केही समय पहिले एउटा केयर नेपाल भन्ने संस्था थियो।
केयर नेपाल।
हजुर, उहाँको चाहिँ नि अफिस यहीँ थियो होइन, यही घरमा।
हजुर
उहाँले 5 वर्ष 6 वर्षको त्यहाँ तालिम पनि दिनुभयो, मौरीको तालिम यताउति कृषिको धेरै। मैले भाइ उपेन्द्र ढुङ्गेलबाट सिकेको।
हजुर हजुर। ए,
अब तपाईँले अब मौरी नपालेको होइन, अहिलेसम्म केही आइडिया नभए मान्छेलाई चाहिँ के भन्नुहुन्छ नि? अब हामीले पाल्न सकिन्छ त नर्मल केही पनि थाहा नभएकोले?
आइडिया मान्छेले आउनुहोस् होइन, पाल्ने इच्छुक, पाल्न इच्छुक मान्छे आउनुहोस्, सिक्नुहोस् होइन। तपाईँले सानो जानकारी लिनुहोस् मसित, कसरी पाल्ने, कसरी गर्ने, कुन बेला के गर्ने भन्ने कुरो चाहिँ जानकारीहरू
तपाईँले सिकाइदिनुहुन्छ होइन त?
भनेपछि मौरीको बारेमा केही ज्ञान चाहियो भनेदेखि ट्याक्क फेदिखोला 4 आरुखर्कमा तपाईँको घरमा आइयो भने सकियो।
हजुर,
ल धन्यवाद त्यसो भए तपाईँलाई धेरै धेरै।
ल ल
ल यो स्याङ्जा जिल्लाको फेदिखोला गाउँपालिका 4 को आरुखर्कमा हामी यहाँ नमकली शर्मा दिदीको घरमा चाहिँ Sharma hotel and lodge and रेस्टुरेन्टमा चाहिँ यहाँ मौरीको घारभित्र चाहिँ कसरी मह बन्दो रहेछ भनेर हामी हेर्दैछौँ।
Sharma hotel.
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ल यहाँ यस्तो हुँदो रहेछ। यो चाहिँ मलाई नौलो अनुभव हो। तपाईँहरूले पनि हेर्नुहोस् गाइज कस्तो छ।
तल्लो उचालिदिन पाइहाल्यो।
त्यो पाटा राखिदिनु भएको रहेछ क्या।
यो तपाईँले आफ्नै डिजाइनले बनाउनु भएको होइन त?
मैले होइन घाट पनि महँगो पर्ने। यसको माथि हेऱ्यो, त्यो माथि जो छ नि त्यो शुद्ध मह हो।
हजुर।
माथि जो सेतो सेतो देखाएको छ नि, यो भागमा पुरा बच्चा पैदा हुन्छ, माथिल्लो भागमा मह हुन्छ।
ए हजुर हजुर अँ हजुर। ए
सिस्टम भने
सब मौरीको झुन्ड होइन त?
जुन हो
राइट
यो बल्ल काम गर्न सुरु गरेको छ क्या। माथिल्लो सुपरमा मह बनाउन सुरु गरेको छ।
राइट सक्नुभएको ए है। ए यो निकालिसकेको होइन त? यहाँ मौरी मात्रै छ।
निकाल्छ
ए
अनि त्यसमा त्यो किन राखिदिनु भएन त पुरै खापा?
यो माथि के भने त्यसलाई एउटा चाको त्यहाँ छोडिदियो भने तिनीहरूले फेरि तुरुन्तै फेरि भर्न सुरु गर्छ क्या। अब मैले हिजो
नै खापा छोड्नु भएन नि त, पुरै राख्नु भएन नि त।
चाहिँ पुरै राख्ने तल लछ क्या यसको फ्रेमहरू।
ए हजुर,
हिजो मह निकालियो
त्यो चाको छोडिदिनु भएको क्या त खानाको लागि।
फ्रेमै ल।
त्यहाँ हुने रहेछ झुन्ड।
अस्ति निकालेको यहाँ खै छैन, त्यो तल्लो उचाल्नु।
फुक्क भएको छैन नि। नमकली दिदीलाई र नमकली दिदीको यहाँ दाइलाई राखेर एउटा भिडियो
अघि हामीले भित्रबाट हेरेको घार हो यो। भित्रबाट त्यस्तो देखिएको थियो, बाहिरबाट आधुनिक ट्याक्क घरको भित्तामा।
ठिकै छ।
यो तपाईँले घारै पनि बेच्ने गर्नुभएको?
हजुर,
एउटा घारको चाहिँ कसरी पर्छ नि?
एउटा घरको अहिले तपाईँको 10,000
के लिएर
मौरी भरिएको मौरीसँगको घारलाई
भरिएको मौरी सहित 10,000, मौरी फोरेर बेच्ने भने 8,800।
10,000, 8,000।
यहाँ घार मौरीले भनेर कति भनेछन् के अरे यहाँ गरेर घार लिएर आयो भन्नु पर्यो।
यो त काटेको पऱ्यो, यसको चाहिँ भर्खरै निकालेको, त्यो भएर चाहिँ यसको चाहिँ
एकछिन है,
टोक्छ के हो
फेरि सुरु।
एकछिन है, एकछिन। अब यहाँ
यो? एउटै घारलाई तपाईँले फेरि त्यो फ्याट्ट बिचबाट निकाल्न मिल्दो रहेछ है।
यसको दुई भाग हुन्छ, तल्तिर भाग चाहिँ बच्चाहरू बढी उत्पादन हुने, यो माथिको यो भाग भनेको चाहिँ त्यो मह मात्रै हो, किनभने हामीले अस्ति मह काटियो है, अब फेरि यसमा चाहिँ सुरु भयो।
अँ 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 अँ।
यहाँ।
नमकली दिदीको घरमा चाहिँ यहाँ मौरीको मह काटेर राख्नुभएको हामी हेर्न जाँदैछौँ।
मह।
यस्तो हुँदो रहेछ। यो चाहिँ माथिको भाग होइन त, यो अघिको घारको माथिको भाग होइन त।
हजुर हजुर हजुर, शुद्ध भाग।
यहाँ चाहिँ तपाईँको यो यहाँ
यसमा चाका हुन्छ, यो शुद्ध महको चाहिँ नि फ्रेम हो।
हजुर हजुर, ल एकचोटि यहाँभित्र चाहिँ मह छ होइन त।
मह, शुद्ध मह माथि सुपरबाट निकालेको, यो सुपर भन्छ, शुद्ध मह निकालेको हुन्छ।
हजुर हजुर हजुर,
हजुरले हेर्न सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ।
यो निचर्ने हो,
हजुर, अब यसलाई
निकालेर ट्याक्क राख्नु भएको छ होइन त अहिले।
छान्न पऱ्यो नि होइन?
उचाल्न नसकिन्छ कि गरौँ,
ओहो ल, यो चाहिँ ओरिजिनल प्योर मह।
प्योर मह, यसमा कुनै खोट छैन।
किरा पनि छैन।
गाउँघरको शुद्ध जडी यो 3 महिना,
तपाईँले यो निकाल्न कति टाइम लाग्यो नि? 3 महिना।
अहिले कति टाइम लाग्यो निकालिन?
अनि यो घारबाट निकाल्न चाहिँ कति टाइम लाग्यो नि?
यो चाहिँ नि 15 मिनटभित्र।
15 मिनटभित्र निकाल्नु भयो।
बाटोमा यो त तल तलको के भएर त्यो मिसिए पनि केही भएन।
ल यो चाहिँ ओरिजिनल मह।
मह
मिसिएर केही हुन्न कि त्यो त छन त जाडो भयो, बच्चा पाल्न गाह्रो भयो कि त्यहाँ उसमा झन्किया छ अरे खाना जाने।
ल हामी दुईजनाले चाहिँ यहाँ अब उहाँ दिदीकोबाट दुई भाँडा यो मह लाने विचार गरेका छौँ।
के अरे यो अर्ग्यानिक भनेपछि त यो गुणस्तर त धेरै नै राम्रै होला ल।
तपाईँहरू पनि आउन सक्नुहुन्छ। महको लागि बुझ्न पऱ्यो भने, लिन पऱ्यो भने फेदिखोला नगरपालिका गाउँपालिका 4 नम्बर वडा आरुखर्क।
हजुर नमस्ते।
ढक्कन खोइ, ढक्कन ढक्कन ढक्कन
शेरबजार, शेरबजार
यो पुरै मह चाहिँ पुरै कम्प्लिट नभएको बनाउने क्रममा रहेको नमकली दिदीले हाल्दै हुनुहुन्छ।
ढक्कन खोल्नु, ढक्कन खोल्नु, ढक्कन खोल्नु। हेर्नु है, यहाँ देख्नुभयो नि।
ननिचेको
यहाँ धेरै आयो क्या फेरि।
यसमा शुद्ध मह मात्रै उत्पादन हुन्छ।
हजुर हजुर
तपाईँको योभन्दा तल अर्को भाग हुन्छ, त्यसमा चाहिँ बच्चाहरू उत्पादन हुन्छ।
हजुर हजुर हजुर।
शुद्ध मह खाने हो र ओरिजिनल मह खाने हो भने यो माथि।
यहाँ भएको चाहिँ एकदम शुद्ध भयो है।
हजुर हजुर हजुर।
ल
यो हामीले
यता पनि छ।
हजुर
ए ल, अहिले हामीले भित्रबाट हेरेको, यो चाहिँ बाहिरबाट देखिने सिन होइन त?
हजुर
अहिले तपाईँले भित्र देखाउनु भएको होइन त? ए यहाँनिर है, यहाँ ल तपाईँले देख्न सक्नुहुन्छ
मौरी भित्र बाहिर हेरेको
मौरी यहाँ। यो के, यो काठे घार होइन त? यो खोपे घार है।
यसलाई खोपे घार भन्छ, तर यसलाई भित्र चाहिँ मैले आधुनिक सिस्टम बनाएको।
तपाईँले भित्र आधुनिक सिस्टम बनाउनु भएको, यो बाहिरबाट देखिँदाखेरि चाहिँ यस्तो टाइपको देखिँदो रहेछ होइन त? ल एउटा घार यहाँनिर देख्न सकिन्छ।
उनीहरूले भनेको थियो क्या अस्ति नै
अर्को नेक्स्ट घार चाहिँ यहाँनिर पनि छ, यी तपाईँले देख्न सक्नुहुन्छ।
के अरे मौरी लिएर भनेको थियो क्या।
अर्को चाहिँ यतापट्टि पनि छ।
हेलो, भयो दिदी? अब कति बेर लाग्छ? ल छिटो भएपछि मलाई 5 मिनटमा फोन गर्नु त दिदी।
हामी माथि छौँ भन्नुहोस्।
यहीँ छौँ है, हामी कुरेर बसिरहेछौँ। सुन्नु।
आधुनिक घार होइन त?
यसमा यो दुई खण्ड हुन्छ, तल्लो खण्डमा बच्चा, माथि खण्डमा मह।
हजुर
अहिले यसमा मह बनाउने कार्यक्रम सुरु छ।
माथि। ए
भिडियो के
हो
यो तपाईँले देख्नुभयो नि, यो अहिले मह भर्न सुरु गरेको छ कि त्यो
हजुर। ए
माथिल्लो सुपरमा मह बनाउन सुरु गरेको छ।
राइट। भनेपछि यो चाहिँ रेडी भइसक्यो होइन त?
रेडी भयो।
यो चाहिँ रेडी भएको अवस्था मौरीको घारबाट म ल
निकाल्न तयारी अवस्थामा।
निकाल्न तयारी अवस्थामा।